म फूल। धेरै पटक लेख्ने कोसिस गरेँ र भनौँ कि नभनौँ भन्दै दोधारमा पनि परेँ। हात चिसो हुँदै आयो, सास लामो लामो हुँदै आयो। मेरो एउटा सानो र खुसी परिवार छ। यो स्टोरी त्यति बेलाको हो जब म मात्र 8 वर्षको थिएँ। भनिन्छ नि, समयसँगै सबै घाउहरू निको भएर जान्छ भनेर, तर आफ्नोले दिएको घाउ बिर्सिन भने निकै समय लाग्ने रहेछ। मेरो पनि आफ्नोले दिएको केही त्यस्ता घाउ थिए जसलाई निको हुन निकै नै समय लाग्यो। एकजना दाई हुनुहुन्थ्यो, उहाँको एज लगभग त्यस्तै 27-28 को थियो होला। त्यो दाई हामीसँगै भाडामा बस्नुहुन्थ्यो। त्यो दाईको आफ्नो फ्यामिली कोही थिएन, त्यसैले मम्मीले उहाँलाई निकै नै ख्याल गर्नुहुन्थ्यो। आफ्नोपन त थियो त्यो दाईसँग, तर पनि एउटा नातामा बाँध्नको लागि मम्मीले अब तिमीहरूले उसलाई पनि भाइटिका लगाइदेऊ भनेर भन्नुभयो र हामीले पनि उहाँलाई भाइटिका लगाइदियौँ र त्यसपछि राखीमा राखी बाँधिदिने र भाइटिकामा टीका लगाइदिने गर्थ्यौँ। संसारको सबैभन्दा पवित्र सम्बन्ध हो दाई बहिनीको। मलाई त्यो दाईले एकदमै माया गर्नुहुन्थ्यो, तर त्यो मायाभित्र लुकेको यथार्थ र मायाको परिभाषा छुट्टा छुट्टै हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन मलाई। हाम्रो आफ्नै पसल थियो अनि मम्मी सधैँ झैँ पसल जानुभएको थियो। घरमा म मात्र थिएँ। त्यो दाइले मलाई आफ्नो रुममा बोलाउनु भयो। दाइले बोलाएपछि म पनि खुसी हुँदै उहाँको रुममा गएँ। रुममा गएपछि उहाँले मलाई चक्लेट दिँदै भन्नुभयो, फिल्म हेर्छौ? म पनि मक्ख पर्दै हुन्छ नि दाई भने। फिल्म सुरु भयो। त्यो फिल्म मैले पहिले हेरेको फिल्महरूभन्दा निकै नै फरक थियो। त्यहाँ हिरो हिरोइनले राम्रो लुगाहरू लगाएका थिएनन्, तिनीहरू त पुरै निर्वस्त्र थिए। त्यति देखेपछि मैले दाईलाई भने, दाई यिनीहरू त कति गरिब रहेछन् है, यिनीहरूसँग त कपडा नै छैन। अनि यति सुनेर दाई बेसरी हाँस्नुभयो। म जम्मा 8 वर्षको केटी, जसले त्यस्तो केही देखेको थियो न त सुनेको नै थियो। जब जब त्यो फिल्म अघि बढ्दै गयो, मलाई निकै नै असहज महसुस भयो। त्यति बेला अहिलेको जस्तो खुल्ला समाज थिएन। हामीलाई कहिले पनि ब्याड टच र गुड टचको बारेमा सिकाइएको थिएन। तर पनि हेर्दै असहज लागेपछि मैले यो फिल्म त म हेर्दिनँ भन्दै रुमबाट निस्किन खोजेँ। तर दाइले, होइन के लाटी, यो फिल्म रमाइलो छ अनि त्यस्तै रमाइलो तिमी र म भएर गर्नुपर्छ है भन्नुभयो। म पुरै डराएको थिएँ, हातखुट्टा पुरै चिसो भएको थियो। मात्तिँदै रुमबाट भागेँ। म निकै कम बोल्ने गर्थेँ, झन् यस्तो कुरा कसैलाई भन्न पनि सकिनँ अनि एक्लै रुँदै बसेँ। त्यसपछि त्यो दाइले अलि दिन मलाई केही पनि भन्नु भएन। फेरि एक दिन त्यो दाइले मलाई बोलाउनु भयो। मलाई जान एकदमै डर लाग्यो, म आउँदिनँ भने। अनि त्यो दाइले, ह्या त्यो केही होइन, फिल्म हो, त्यस्तो कुरामा पनि डराउने हो त भन्दै मलाई बोलाउनु भयो। बच्चै त थिएँ, सरासर भित्र गएँ। रुममा जाँदा दाइले फेरि त्यस्तै फिल्म लगाउनु भएको रहेछ। त्यो देख्ने बित्तिकै म भाग्न खोजेँ, तर यो बेला दाइले ढोका नै बन्द गर्नुभयो। म कराएकोले मेरो मुख पनि थुनिदिनु भयो। म कति कराउन खोजेँ तर सकिनँ र मलाई त्यो फिल्म जसरी पनि हेर भन्न थाल्नुभयो। डराएकोले म कराउन त छोडेँ, तर अब भने रुन थालेँ। अनि रुँदै, दाइ के लगाउनु भएको, यस्तो फिल्म त राम्रो लागेन मलाई भन्दै थिएँ। अनि दाइले, हेर्दै जाउँ न कस्तो रमाइलो हुन्छ भन्न थाल्नुभयो। होटलमा गएको पैसा महँगो रहेछ अनि यहाँ तिमी छौ, किन पैसा फाल्नु भनेर भन्नुभयो। त्यति बेला त त्यो कुरा मैले बुझिनँ, तर अहिले आएर सोच्दा कस्तो नीच मान्छेहरू हुँदो रहेछ संसारमा भन्ने लाग्छ। दाई, म मम्मीलाई भनिदिन्छु भनेर कराउन थाले। अनि त्यति नै बेला बाहिर कोही हिँडेको जस्तो महसुस गरे अनि दाईको हातलाई टोकेर भागे। ढोका लक थियो, तर त्यो दाई यति डराउनु भयो कि आफै ढोका खोलेर मलाई जान दिनुभयो। त्यहाँबाट बेसरी दुगुरेर म हाम्रो रुममा गएर बेसरी रोएँ। एकछिनमा दाई त्यही आउनुभयो अनि औँला देखाउँदै, कसैलाई भनिस् भने। बच्चाको दिमाग, मेरो डरको सीमा नै थिएन। त्यसैले कसैलाई केही भन्न सके न केही गर्न नै। त्यति बेला त के, आजको दिनसम्म पनि मैले मेरो मम्मीलाई यो कुरा भन्न नै सकेको छैन। त्यस दिनपछि म सबै मान्छेहरूसँग डराउन थालेँ। कसैले मायाले ढाड थपथपाउँदा पनि म झस्किन्थेँ, के गर्ने हो कि भनेर आत्तिन्थेँ। यसबाट बाहिर आउन मलाई धेरै नै समय लाग्यो, तर बिस्तारै आफैलाई सम्झाएँ अनि थोरै सम्हालिएँ। खै कस्तो नाता भनौँ यसलाई म। त्यो दाई म ठुलो हुने बेलासम्म पनि हामी सँगै भाइटिका लगाउन आउनुहुन्थ्यो। दाजुभाइको उत्तरोत्तर प्रगति र दीर्घायुको कामना गर्नुपर्ने ठाउँमा मलाई त्यो मान्छेको अनुहार देख्यो कि रिस उठेर आउँथ्यो। तर सबैजना सँगै हुँदा हुलहुलमा टीका लगाए जस्तो मात्र गर्थे। यसरी म डरै डरमा सधैँ बसी नै राखेँ। एक दिनको कुरा हो, तिहारको बेला थियो। हामी सबैले भाइटिका लगाएर सकेर खाना खाइसकेका थियौँ, तर त्यो दाई भने डाइनिङ टेबलमा एक्लै खाँदै हुनुहुन्थ्यो। खै मलाई के भयो, सायद यत्रो वर्षको रिस थियो। के सही के गलत छुट्याउने अनि बुझ्ने उमेरको भइसकेको भएर होला सायद। अब म यस्तो दाई दाई भन्ने ढोङ गर्न सक्दिनँ भन्ने भयो होला। म त्यही साइडमा पुगेर त्यो दाईको गालामा एक थप्पड हाने। वरिपरि भएका सबैले किन, के भयो, किन हानेको भनेर मलाई गाली गर्नुभयो। अनि त्यो दाईले छोडिदिनु, जिस्केको होला नि भन्दै हुनुहुन्थ्यो। तर त्यो दाईलाई थाहा थियो कि त्यो झाप्पड के को लागि थियो भनेर। मेरो आँखाबाट खुसीको आँसु खस्यो। एउटा कुनै युद्ध जितेको भान हुँदै थियो, जसको बारेमा सोच्दा पनि निकै आनन्द लागेर आउँछ। मलाई चुप चुप भनेर, मलाई डर देखाएर, मलाई बच्चा बेलामा ह्यारासमेन्ट गर्न खोज्नेलाई आज यति वर्षपछि आफ्नै हातले सजाय दिन पाएर म निकै नै खुसी भएँ। हुन त घरको परिवारहरूलाई त्यो थप्पड किन थियो र केका लागि थियो भनेर त मैले कहिले भन्न सकिनँ। मैले धेरै पहिला नै त्यस्तो गर्नुपर्थ्यो। म ढिला भएँ र थप्पड हान्न साथ मैले किन थप्पड हानेको मैले सबैलाई त्यति बेला नै भन्नुपर्थ्यो। तर ठिकै छ, आफूले जे गरे त्यसमा म निकै नै सन्तुष्ट छु। त्यो बच्चाको फूल सायद अहिलेको जस्तो फूल भएको भए आफ्नो लागि बोल्थी होला, तर त्यो बेलाको फूल सायद कोपिला नै थियो होला। काँडाहरूको बीचबाट कसरी निस्केर फक्रिनुपर्छ भन्ने कुरा उसले जानिन होला। त्यसैले त्यो बेला म डराउनु बाहेक अरू कुनै पनि उपाय थिएन। र जुन थप्पड म ठुलो भएपछि हाने, त्यो थप्पड मेरो जिन्दगीको एकदमै ठुलो उपलब्धि थियो। त्यस घटनापछि हामी कहिले बोलेनौँ र त्यसपछि त्यो दाई पनि कहिले टीका लगाउन आउनु भएन र मैले कहिले पनि त्यो व्यक्तिलाई दाई जस्तो पवित्र नामले सम्बोधन गर्नु पर्यो। त्यो दाईबाट सधैँ डराएर भाग्ने फूल अहिले कोहीसँग पनि डराउँदिन। आफ्नो राइट्सको लागि बोल्न कहिले पछाडि पर्दिन। हुन त मेरो प्यारेन्ट्स एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, भनेको भए पनि बुझ्नुहुन्थ्यो होला, तर त्यति बेलाको समाज अहिलेको जस्तो थिएन। जे जस्तो भए पनि केटी मान्छे डरमै बाँच्नु पर्थ्यो। मैले सधैँ यो कुरा लुकाइराखेँ। एक दिन हिम्मत गरेर साथीलाई भने, अनि उसले अझै समाजमा त्यस्तो मानिसहरू छन् जसले केटीलाई कमजोर सम्झिन्छन्, तिमी यो कुरा खुलेर सेयर गर ताकि तिम्रो स्टोरीले एकजना केटीको भए पनि जीवन बदलिन सकोस्, उसले भनिन्। सुन्दा कुनै कुनै पार्ट त फिल्मको जस्तो लाग्न सक्छ, तर भोग्नेलाई थाहा छ रिल र रियलमा धेरै फरक छ। त्यसपछि मैले कपी पेन समाएर लेख्न थालेँ। कति पटक लेख्दा लेख्दै रोएँ, कतिपल्ट च्यातेर फ्याल्दिएँ, कति पटक शब्द आएन, अनि कति पटक सोचेँ मैले दाई र बहिनीको सम्बन्धमा प्रश्न उठाएको त छैन। तर आफूसँग भएको घटना हो, यसमा कुनै झुट छैन। तैँले बोल्नु नै पर्छ फूल भनेर मनबाट आवाज आयो। आज 18 वर्षपछि मैले फेरि त्यही घाउलाई कोट्याएर अब कहिले नदुख्ने गरेर कपी पेन समातेर लेख्न लागे र आज हजुरहरू सम्पूर्णलाई सुनाए। मैले यो सब भन्नुको रिजन त्यस्तो दिदीबहिनीहरूको लागि हो जसले म जस्तो परिस्थितिको सामना गर्नु परेको छ। मनमा कति पीडा हुँदाहुँदै पनि आफूलाई सानोमा नराम्रो गरेको मान्छेहरूसँग हाँसेर बोल्नुपर्छ, उनीहरूलाई मान सम्मान दिन बाध्य भइन्छ। त्यसैले आँट गर्नुहोस्, खुलेर यो बारेमा बोल्नुहोस् ताकि कोही मान्छेले पनि त्यस्तो गर्ने आँट नै नगरोस्। सानी छ, केही बुझ्दिन र कसैलाई केही भन्दिन भन्ने सोचले मानिसहरूले यस्तो गर्ने गर्छन्, तर उनीहरू भुल्छन् कि बच्चाहरूको मानसपटलमा यो कसरी जमेर बसेको छ र यसले उनीहरूको आगामी दिनहरूमा पनि कति असर परेको हुन्छ। त्यसैले यस्ता कुराहरू बाहिर आउन आवश्यकता छ। हिम्मत कहिले नहार्नुहोस्, एक न एक दिन तपाईँको दिन पनि अवश्य आउनेछ। त्यो दिनमा दायाँ बायाँ नसोची उनीहरूले पाउनुपर्ने सजाय दिन पछाडि नहट्नुहोस्। अनि आज मैले जस्तो बोझ कम भएको महसुस गर्नुहोस् र खुसी रहनुहोस्।